माघे सक्रान्ती, अर्थात् मकर सङ्क्रान्तिको एकदम धेरै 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 शुभकामना। भव्य मेला भइरहेको छ 5 गतेसम्ममा। अनि यो चाहिँ ओमनबाट लिएको है यो चाहिँ।
अब करिब करिब धामीले लाउनु लाउनु।
ल, यस्तो। सानीलाई त भन्नुभयो हुन्छ त सानीलाई। ए, यतातिर तोङमा ल साथीहरू। ओहो।
यथास्थानमा बसिदिनु हात जोड्न चाहन्छु। अभिव्यक्ति भिडलाई मिलाई लगायतका सम्पूर्ण अतिथिले सफलता पाओस्, लाई सफलता मिलोस्, लाई सफलता मिलोस्। र उहाँहरूले यहाँ हामीलाई प्रस्तुत गर्नुपर्ने, यहाँहरू हाम्रो मञ्चको दायाँपट्टि, यहाँहरू हाम्रो मञ्चको दायाँपट्टि रहेको ठाउँमा गएर आफ्नो विधि गर्नुहुने, रहेको ठाउँमा गएर आफ्नो विधि गर्नुहुने। यहाँ।
यो सिली प्रदर्शनीमा तपाईँले यो उसले कचुरा चिन्डोको पानीले यो काटेको है साथीहरू, हेर्नु।
काटेको, चिन्डोको पानीले काटेको।
Hello everyone, welcome back to my channel and another video. सबैजनालाई सेवा नमस्ते। स्वागत छ तपाईँहरूलाई मेरो च्यानल अनि अर्को भिडियोमा। म सरिना साम्पाङ राई अनि तपाईँहरू सामुमा म फेरि पनि उपस्थित भइसकेको छु अर्को नयाँ भिडियो लिएर होइन। अनि आज चाहिँ माघ 1 गते तपाईँहरू सम्पूर्णलाई माघे सक्रान्ती, अर्थात् मकर सङ्क्रान्तिको एकदम धेरै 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 शुभकामना। अनि त्यसपछि सबैजनाले मकर नुहाउनु भयो होला, म चाहिँ मकर नुहाइनँ किनकि यहाँनिर धेरै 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 जाडो छ। अनि अहिले चाहिँ म एकदम काली काली पनि देख्दै हुनुहुन्छ होला। अहिले चाहिँ म यता पक्कै तुलाई गरेर बल्ल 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 बाहिर निस्केर अनि यहाँ भिडियो गर्दैछु। अनि त्यसपछि आज चाहिँ के छ भने आज माघ 1 गतेदेखि 5 गतेसम्म चाहिँ हाम्रो टेम्के मयु गाउँपालिकाको चखिया डाँडामा कृषि पर्यटन मेला तथा 2025 मुन्दुम ट्रेलको एकदमै भव्य मेला भइरहेको छ 5 गतेसम्ममा। अनि सो आज चाहिँ त्यो मेलामा चाहिँ के छ भनेदेखि विशेषता आज चाहिँ फर्स्ट दिन हो। अनि त्यसपछि त्यो फर्स्ट दिनमा चाहिँ स्वागत कार्यक्रम तथा झाँक्री प्रदर्शनी भनेर गरेको रहेछ। अनि त्यो झाँक्री प्रदर्शनीमा चाहिँ हाम्रो मेरो प्रिय पापा, मेरो प्रिय आपा, मेरो प्रिय बाउलाई बोलाउनु भएको छ, किनकि उहाँ नाक्सुङ हो होइन। अनि हामी साम्पाङहरूको एकदम एकदम धेरै ठुलोभन्दा ठुलो नाक्सुङ हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसपछि I'm proud of him है, म उहाँको छोरी हुन पनि धेरै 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 गर्व गर्दछु। अनि हिजो एकछिन मुन्दुमी रिसिया सुनाउनु न भनेको लामो हुँदो रहेछ, बिचबिचमा थोरै थोरै टुक्राएर त सुनाउनु भयो, तर मैले केही पनि बुझिनँ। I hope कुनै दिन मजाले बुझ्नेछु। अनि त्यसपछि don't forget to subscribe my YouTube channel. अनि यहाँनिर चाहिँ के भइरहेको छ भने अहिले हाम्रो बाउलाई पनि बोलाउनु भएको कारणले गर्दाखेरि झाँक्री प्रदर्शनीको कार्यक्रममा हाम्रो बाउलाई पनि बोलाउनु भएको कारणले गर्दाखेरि उहाँले चाहिँ आफ्नो ढौले साथीहरू जुन हुन्छ नि उहाँहरूलाई चाहिँ बोलाएर यहाँनिर केही रेडी गर्दै हुनुहुन्छ। अनि त्यहाँ माथि जाँदाखेरि चाहिँ के गर्नुपर्छ भने आफ्नो देवी देवतालाई अलिअलि पुकारेर जानु पऱ्यो नि त होइन। अनि पुकारेर गएन भने चाहिँ अलिक मिस्टेक हुन्छ अनि आफूलाई दुःख दिन सक्छ देवी देवताले। सो त्यही भएर उहाँले चाहिँ केही रेडी गर्दै हुनुहुन्छ। अनि म तपाईँहरूलाई त्यो क्लिप पनि देखाउने छु, सबैसँग परिचय गराउने छु। अनि फेरि पनि भन्छु, don't forget to subscribe my YouTube channel. अनि तपाईँहरूलाई मेरो भिडियो राम्रो लागे कमेन्टमा आफ्नो प्रतिक्रिया राख्न नबिर्सनु होला भन्दै भिडियो यसरी स्टार्ट गरेँ। अनि फेरि पनि भन्छु ह्याप्पी माघे सक्रान्ती, मकर सक्रान्ती है त। म अब सबैजनासँग तपाईँहरूलाई परिचय गराउँदछु। अनि त्यसपछि अब म पनि जानु भनेको माथि सबै यहाँ आपाहरूसँग सबैसँग जानु भनेको, नुहाएको पनि छुइनँ, केही भ्याएको छैन, खाना तरकारीसम्म पकाएको छैन, यताउति के के पकाइ तुल्याइ गर्दाखेरि नै मेरो आज बिहान गयो। दाजुलाई खाना पनि पकाइदिएको छैन, मार्नुहुन्छ होला। अनि सो अब म उहाँहरूसँग भेटाउँछु है त।
पर्ने भयो खुब रायो ढाप्न गु हगेको रहेछ, त्यही लिएर चाहिँ हालिदिँदो रहेछ। होइन तैँले पारिस् कि क्या हो भन्छ सिक्रेर फुपू क्या।
ल साथीहरू, उहाँ हुनुहुन्छ मेरो फादर। हजुर के भन्नुभयो अरे काका?
ऊ तर्सिराखेको थियो होला उमा झोटोमा।
अनि उहाँ चाहिँ आजको झाँक्री प्रदर्शनी मेलामा जाँदै हुनुहुन्छ, जसको लागि तयारी चाहिँ यहाँनिर काका देवाहरूले गर्दै हुनुहुन्छ। देवा, यो के बनाउनु हुँदैछ?
यो फुर्के नानी।
फुर्के?
हजुर
ए यो के मालिङ्गे, मालिङ्गो हो कि सिगाने?
सिगाने सिगाने।
ए फुर्के। यता काका पनि फुर्के बनाउँदै हुनुहुन्छ।
फुर्के बनाउँदैछु म छोरी।
र उहाँहरू चाहिँ सबै उहाँ विशेष गरी उहाँ अनि त्यसपछि उहाँ अनि यता सेनमिखा, तपाईँलाई स्वागत छ।
हजुर नमस्कार। झोरले जजोलप्पा
झोरले जजलोपा सेवा चाहिँ खै त राई भएर सेवा भनेको स्यामुन्ना हौवा।
सेवा स्यामुना फ्यापुला जोलप्पा जिन्दाबाद मुर्दाबाद समाजवाद सबै बात।
अनि उहाँ चाहिँ अलिक विशेष ढोलेहरू हुनुहुन्छ हाम्रो बाउको। अनि यता कोपा हुनुहुन्छ। ल उहाँहरूले चाहिँ तयारी गर्दै हुनुहुन्छ। यो फुर्के भयो, यो चाहिँ जुन चाहिँ धामीले खेलाउने गर्नुहुन्छ।
कोपाती आउने हो छन् अरे भनेर को पनि आउने अरे।
काका सेउली तयार पार्दै हुनुहुन्छ।
हजुर यो कम्मरमा लाउने
ए
हुन्छ।
अनि तपाईँको यस्तो मासुतिर लाउनु हुने कि होइन मयुरहरू?
लाउने यता पर सिलाउन छिटो।
ए यता पर बनाउनु पर्ने हो। के भयो? केले खै?
बाउलाई आज जस्तो गरेपछि माथि अरू हाम फाले हेरेको थिएँ।
ल
कहाँ रह्यो?
हजुर कोपा, दाजु जेठा घाँस काट्नु जानुभएको छ कोपा।
दाजु जेठा ए आएको छैन?
हजुर
अनि उँभो जाने होला नि त बाबुको साथमा।
ऊ नि कोपा भेडा गोठाला जाने कोही पनि हुनुहुन्न, जानुहुन्न होला।
ए लु, अझ मेरो पनि वस्तु पिला राम्रो छ, गएर एकछिन फुकाउनु पर्ने छ।
भेडा बस्तु आज गोली मारेको हो।
खै भेडा उँभो निस्किँदै ल्याउनुहुन्छ कि आउनुहुन्छ कि खै त निकाल्दै। म अहिले भर्खर पुरी बनाएको कि अनि हातहरू जम्मै यस्तो छ। अ कान्छा, तिमीलाई म आज नुहाइदिनु भनेको। लौ आफ्नै टोक, ल्याउ ल्याउ आफै टोक आफ्नै। यहाँ हामीलाई टोक्दा कस्तो हुँदो रहेछ, तिमी आफै टोक त। यहाँ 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 टोको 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 यहाँ।
यहाँ जस्तो अब दिउँसो अब यहाँ माथि अब धामीहरू चाहिँ अब नाच्नु पर्दाखेरि अब रातिको चिन्ता घर चिन्ता पनि दिउँसो बस्नु चाहिँ राम्रो जस्तो लाग्दैछ मलाई चाहिँ।
निन्द्रा चाहिँ मर्दैन नि,
स्वास्थ्यको लागि राम्रो, निन्द्रा पनि।
निन्द्रा पनि नमर्ने। 12-1 बजीतिर उठायो अनि काम गऱ्यो, अनि दिनभरि तमसासमा सुत्यो, निन्द्रा पुगिहाल्छ होइन नातिनी?
के के चाहियो अब? यति नै हो नि त।
हजुर हो नि कोपा,
निन्द्राको काल।
निन्द्राको काल दिउँसो।
यो सेउली मासु त भररै पलाउँदो रहेछ नि।
अन्त एउटाले भन्छ अरे आज बजार नजाऊ, दोस्तिनीको सरप जाउँ त पैसाको खराब भन्छ। त्यो पनि चाहिँदो कुरै हो।
तैँले त हो त अब बोलाइरहेछ।
नजाउँ त दोस्तिनीको सरप, जाउँ त अब पैसाको खराब।
अनि यत्रो बोलाएँ जेठा आएन भनौँ भने उता गाली खाइने।
राति बस्नु जस्तै निन्द्राको खराब भयो होइन कि कसो नातिनी?
हो कोपा।
पर जुनालाई फोन गरेर यस कान्छालाई पठाइदिनु भन्नु न सानो।
हुन्छ।
उमार्यो।
मम्मी तलको चुलाबाट खरानी चाहिँ लिएर आउनु भएको होला। यसलाई के भन्छ देवा?
यसले आउन मूर्ति, यो मूर्ति हो लामाहरूको। लामाको मूर्ति भन्छ।
ए लामाको मूर्ति पनि राख्नुपर्छ?
लामाको मूर्ति हो। त्यो लामाहरू चारवटा छ नि।
ए चारपट्टि ऊ छ नि, ए त्यही भएर बुद्ध।
धर्मे लामा, किन्ती लामाहरू पञ्चका भन् त। तेल यो मूर्ति तेल भरिसक्यो।
हजुर।
ए, तेल लागर।
खै काका त देखाउनु त के के छ यहाँ भनिदिनु त। कतिवटा रुद्रको माला छ?
यहाँ करिब 5 माला जति होला रुद्रको माला। अनि करिब अब अर्को माला, अर्को एक माला जस्तो पहेँलोको भन्नुपर्छ।
सर्पको हड्डी, पहेँलोको एउटा बुद्धि,
अब सर्पको माला भनेको चाहिँ यहाँ 2 माला चाहिँ छ, छोरी भन्नु सकिन्छ, मिल्छ।
दुई माला। मैले छुनु मिल्छ? यो चाहिँ के हो?
यो चाहिँ अब खै के भन्छ त्यसलाई चाहिँ, त्यो शङ्ख भन्छ।
यसलाई त के पो भन्छ?
चित्त बुद्ध चित्तमा
बुद्ध चित्तमाला। यो सर्पको माला, यो पनि उ भइसकेछ नि, थोत्रे भइसकेछ। ए नयाँ हो?
यो चाहिँ नयाँ हो,
ए यो चाहिँ पुरानो।
पुरानो हो
ए
त्यसो भन्छ। यो गाउँमा जब चलाउने सामानहरूमा
यो चाहिँ के को हो?
यो चाहिँ भनेको अब करिब यसलाई चाहिँ अब चित्तलको कुँ भन्छ, चित्तल अथवा जरायो पनि भन्न सकिन्छ, जराएको सिङ भन्न सकिन्छ छोरी।
चित्तल? ए जरायोको सिङ। एकचोटि देखाइदिनु न काका यसरी निकालेर।
यसलाई चाहिँ अब करिब जराएको सिङ पनि भन्न सक्छौँ है।
बसेन।
ए यो जरायोको सिङ, यो भयो समुद्रको शङ्ख।
के
हजुर यता यता घुमाइदिनु न, यता पनि।
अब
यो चाहिँ ओमनबाट लिएको है, यो चाहिँ लिनु।
यो चाहिँ भनेको अब करिब करिब धामीले लाउने, यसो शिरमा लाउने, यो चाहिँ भालेको भन्छ र लुइचे र भालेको वासङ भन्न सक्छ यसलाई चाहिँ।
के को यो चाहिँ काका? ए यस्तो कानमा सिउरिने होइन त यो?
कानमा सिउरिने हो यो।
लिनु काका यो। म यता पनि देखाउँछु साथीहरू। यो चाहिँ जाँड है। अनि यो चाहिँ मयुरको प्वाख जुन चाहिँ बाउले शिरमा लाउनुहुन्छ। अनि यसलाई के भन्छ साँच्ची काका? फुर्का नि के पो भन्छ? हजुर यो चाहिँ निकै पुरानो भइसक्यो। अनि यो चाहिँ कम्मरमा लाउने घन्टी, यो चाहिँ सायद यसमा 3 केजी जति चाहिँ होला, 3-4 होइन 5 केजी नै छ यो, 5 केजी बेसी होला। अनि यो झोला त तपाईँहरूलाई थाहै होला यसको विशेषता। गीत गाउनु न, गीत पनि।
म यहाँ चाहिँ सक्दिनँ, अब लामा बगारी बस्नु म मात्रै भयो र बत्ती बाल्यो।
कति लाउँ होला?
यो चाहिँ हाम्रो बाउले नै बुन्नु भएको है, आफै चिन्डोको।
मेरोमा पनि दुईवटा छ, भाइले बोल्नु भएको।
सोलिया भन्छ खास, सोलिया
हजुर हजुर के भन्छ अरे काका?
सोलिया
सोलिया।
अन्य ठाउँमा हिँडाउँछु।
सोलिया कि
यहाँ छ सोल्या।
लाउनु लाउनु
के के राख्नुपर्छ पर्छ है काका?
हजुर पर्छ त।
यहाँ चाहिँ दियो बाल्नु।
दियो
ओहो हो हो, भुइँमा गाड्नु भएको छ को?
हजुर।
ए यो चाहिँ पानी हो कि रक्सी?
यो चाहिँ फाक्सिया पानी भन्छ, फाक्सिया।
ए यो चाहिँ साल्पा सिलिचुङबाट ल्याउनु भएको।
साल्पा सिलिचुङको त्यो चाहिँ इच्छिबुङ रुच्चिबुङ फुल भन्छ यो।
ए सुनपाती।
सुनपाती भैरवघाटको
यो चाहिँ कहिलेकाहीँ बिरामी हुँदाखेरि अथवा त्यो पेटहरू दुख्यो, टाउको दुख्यो भने सुँघ्दाखेरि निको हुन्छ होइन काका?
हुन्छ।
म बजाउने कोसिस गर्छु है साथीहरू। यसलाई चाहिँ यहाँ उठाएर
भाउजू कानमा चोखो रक्सी चाहियो होला त।
बजाउनु त, यो बजाउनु त नहुने रहेछ। यो चाहिँ पहिला हाम्रो बाउको चाहिँ एकदम राम्रो थियो, त्यो चाहिँ हराएर फेरि अर्को किन्नु पर्यो। यो चाहिँ राम्रो बज्दैन क्या।
बजाउँदैन त्यो मजाले।
भएन।
यस्तो गरेर
पहिले अर्को शिरमा लाउनुपर्छ।
हजुर,
बाजेको शिर कपडासँग भयो त
यसरी बाट्नु पो पर्छ को,
अलिकति यस्तो यस्तो बनाएको
सबै बाट्नु नि।
स्केल हो नि त नाति नि।
यसलाई यहाँ अर्कोमा लानु पर्यो नि।
मुन्टै बङ्गाइदिन आँटिसक्यो भन्दै हुनुहुन्थ्यो काका। ए त्यसो हो।
भाँचिन्छ गाँठे तल हटा बाजे।
ए यो पनि कहिले डढेछ नि, ए सास मात्रै पो रहेछ, हाल्नै नहुने रहेछ। लु अलाका यसलाई त
होइन
ए सिलाउँदा हुँदैन,
एकछिन बस्नु न, यो माथि
कि भरे चुडी जान्छ, सुल्क्यो
यो यतिकै लु उता गाँठो पारिदियो।
कि भरे चुडी जान्छ चाहिँदा
चोरिँदो रहेछ फुपा, नक्कसुङ्दो यहाँ
सिलाउँदा हुँदैन पो, राम्रो देखिएन नि त नि।
देखिन्छ।
नभए सियो एक दुई बन्धन लगाइदिउँ।
भरे गाँठे ओइज भयो भने त हुँदैन है।
भरे खुस्की गएर चुडी गयो भने त
गाली नगरौँ है।
नगर न, भरे फुकाउँदा आफै
ठोकिन्छ अरे।
कोहीले गइसकेको रहेछ।
हो, दुइटै बाट्नु पाए चाहिँ सोलिड देखिन्थ्यो।
पागोसमा झऱ्यो क्या है,
अलिक फिजाएर जामा लाउनेलाई चिल जतिकै फिजाउँ न।
हजुर
अन्त थाम्छ त, थाम्ने
थाम्छ।
हुन्छ के हो त,
अलिक मुनि नै होस्।
माथि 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 भरे फुकाउँदा यति यति थाम्छ के यो माथि
यतिकोमा
पुरानो भइसकेछ त्यो पनि। त्यसरी बाङ्गो पो लाउनु
बाजेको पालो उतालाई जाउँ
तुलसी मारेर नयाँ बनाउने
र त अलि उता,
धेरै उता नि हो त्यसो निधार दिपेको नाक सिधा पो बनाउनु
सिधा बनाऊ है, सिधा नाक सिधा
अलि उता।
हो र।
होइन, ऊ सिधै छ, उसले त आँखा छोपिएको छ,
कता हो कता कता सिधा कता
बुदुकमा। ए उसलाई फोन गर्नुपर्ने थियो म त, इब्रेलाई।
यता कराउ पनि है गाँठे
आँखा देख्दैछौ?
खानपान रुङ्ने छ कि छैन? होइन छैन, के जान्छ जसले बस्नु ठिक भयो। त्यो सामान खाएर
युवराजलाई फोन गर्नु भन्थ्यो। युट्युबहरूको खाँचो छ र यहाँ हाम्रो सानी नै युट्युबर होइन, इब्रे नै युट्युबर।
ए सोल्टी पनि आउनुहुने अरे?
होइन अलिक बाङ्गो भयो कि के हो यो त?
हुन्छ बिस्तारै फुकाएर फुकाउँछ, चारपट्टि नाङ्ग्राले कोट्याउँदै कोट्याउँदै
र त अलि बाङ्गो भइरहेछ।
बिस्तारै है, फेरि ह्वात्तै होइन।
अलिक अनुहार बाङ्गो छ कि उहाँ लाउँदा
टक्रक्कै निस्किन्छ यो।
निक्लिन्छ नि
बनेको छ नि त, मान्द्री मेसो पो छ त। हामी जस्तो म जान्दिनँ, छुन्न पनि हो, जान्नेले मात्रै त यो त मान्द्री मेसो छ नि त, भित्र कपडा पनि यतालाई उतालाई।
बिस्तारै बिरालोको चालमा
यसरी लाउनु फेरि
त्यहाँ अलग्गै राख्नु न।
ए ओहो सोलिड पो रहेछ त।
बुनेको पो छ त, बुनेको।
हेर्नु, म त केही गर्दिनँ, यत्तिकै यसो गरेर हिँड्छु है यसरी।
बोजू आउनुहोस् त लु, आउनु न सबै यहाँबाट जाने बित्तिकै क्या। आशिष पनि आइजाउ न, आउन अनि।
म त भिडियोबाटै खिच्दै।
बोजू यहाँ बोजू तल जान्छ, बोजूको छेउमा, बोजूको छेउमा।
खान्छ न नाति?
पन्चर त आउन भन्छ यहाँ यो जाने गरेको पो त।
बोजू, ल तपाईँको मोबाइल कस्तो कालो देखिँदैछ है, अहिले म झट्टिहाल्छु।
होइन, पन्चर चाहिँ बजाउँछ, पन्चर चाहिँ तपाईँ पनि घरिघरि
ताल मिल्दैन। पन्चर ढ्याङ्ग्रो बजाउन अरे। अझ झ्याम्टा।
ल गाइस, म चाहिँ यो स्ट्यान्ड किन तानेको? पछि कस्तो नबजेको?
ल भयो त।
हामीहरू जहाँनिर मेला हुने थियो त्यहाँनिर आइसकेको छौँ। अनि त्यसपछि यता देख्न सक्नुहुन्छ तपाईँहरूले, स्टेज पुरै रेडी भइसकेको छ। अनि यहाँनिर भर्खर गेट बनिँदै रहेछ। हामीलाई चाहिँ के भनेर बोलाइएको थियो भने समय 10 बजी भनेको थियौँ, तर हामी 1 बज्नु लाग्दाखेरि आइपुग्यौँ। त्यति बेलासम्म पनि यहाँनिर चाहिँ व्यवस्थापन चाहिँ अलिक भइसकेको छैन रहेछ भन्ने होइन। अब यस्तै छ, नेपाली टाइम हो, जे पनि हुनसक्छ। अनि यहाँनिर ढोल मार्दै हुनुहुन्छ। यस यस, कपिराइट लाग्न सक्छ होला यहाँनिर चाहिँ, मलाई चिन्ता लागिरहेछ। यहाँनिर त्यस्तो खारेछ, यहाँ डाँडा थियो। यता स्टलहरू पनि रहेछ। अनि कोसँग खै मामु? ए अब यता हामी डुलौँ। अनि यहाँ स्टलहरू भर्खर रेडी हुँदै रहेछ है। अनि यहाँनिर चाहिँ यो कृषि के भन्छ प्रदर्शनी, फलफुल तरकारी प्रदर्शनी कति राम्रो। कहाँदेखि आउनुभयो अङ्कल? नमस्ते सेवा। कतादेखि आउनुभयो हजुर?
म ट्याम्के मै 2बाट।
दुईबाट छिनामाखु। ए ल, ताजा ताजा फलफुल ल्याउनु भएको रहेछ।
गर्नुहुन्छ?
को वेग र कुना कन्दरामा बग्ने खोला नालाका
के ल्याउनु अरे?
कसरी भन्छ त्यो माथिका कडै ल्याउनु न
गडगडाहट वीर भिडसँग मितिनी गाँस्ने त्यही मुन्दुमे मौलिकता जोडिएको प्रतिबिम्ब हो मुन्दुम
डिउ। अनि कति बोतल? एक बोतल पुग्छ, दुई बोतल।
डेढ बोतल ल्याउनु न, डेढ।
पदमार्ग, जुन पदमार्गले किराँत संस्कार र
कसकोमा मिठो छ नि? निशानाकोमा जानु।
कहाँ छ निशाना?
संस्कृतिको बेडा थामिरहेको छ र कालान्तरसम्म पनि थामिरहनेछ।
ल, अहिले चाहिँ हामीले चाहिँ नि बिसायौँ। अनि मैले तपाईँहरूलाई भनिहालेँ, यो समयको चाहिँ कुनै पनि यहाँनिर चाहिँ भ्यालु रहेन रहेछ। अनि यो उमा चाहिँ
मुन्दुम पदमार्ग जसलाई किराँत मुन्दुमी ओजलले अझ आकर्षित बनाएको छ, किनकि किराँत मुन्दुमे परिवेशको महत्व अर्थ्याउने यो पदमार्ग आफैमा एक जीवन्त उदाहरण हो, प्राकृतिक उपहार हो, जहाँ अलौकिक आनन्दले जो कोहीको मन केनको भूमि यसको भ्रमण मानस पटलमा
डिस्टर्ब भइरहेछ, म तपाईँहरूलाई अलिक पर गएर बोल्छु ल। यो यहाँनिर चाहिँ न दर्शकहरू हुनुहुन्छ होइन, फर्स्ट दिन भएर पनि होला। हेरौँ अब अर्को भोलि कस्तो हुन्छ, हेर्दै गर्नु होला है। दिदी, उहाँ पनि हाम्रो गाउँको भ्लगर, सन्चै हुनुहुन्छ?
म चाहिँ निशाना राई, हजुर एकदम सन्चै।
छरिएर बस्ने गर्छ, जहाँ मुन्दुमे भूमि, मुन्दुमे संस्कार र मुन्दुमका अभिन्न अङ्गले
आज चाहिँ सलिना राई साम्पाङको भ्लगमा नि उपस्थित भइसकेको छु।
हस्, तपाईँलाई हृदयदेखि नै स्वागत।
बेग्लै रस भरेको छ।
सबैले सपोर्ट गरिदिनु होला सलिना राई साम्पाङलाई पनि, अनि निशाना राई च्यानलमा नि माया गरिदिनु होला है
हस्, धन्यवाद। म खासमा
अझ यहाँ
साथीहरू।
है उहाँको चाहिँ निशाना रहेछ।
अलौकालिक विलास दिने रङ्गीन वन र वनस्पति, कर्णप्रिय सुमधुर चराहरूको
हुन त भन्दा धेरै के भन्छ सब्सक्राइबर हुनुहुन्छ, तै पनि।
ठुलो भ्लगरहरू होइन, भर्खर उम्रिँदैछौँ साथीहरू,
चिरबिर, मन्द मन्द बहिरहने स्वच्छ
हजुर,
सबैले सपोर्ट गरिदिनु होला हामीलाई।
हावाको झोक्काले जो कोहीको मन प्रफुल्लित गराउँदछ।
म कि दिदी रक्सी किन्न आएको तपाईँहरूकोमा।
हो, यो एक छुट्टै अनुभूति हुन सक्छ जुन किराँत मुन्दुमसँग जोडिएको अभिन्न स्रोत हो।
तपाईँहरूको पसल छ छैन? कसको छ? को मादिकाहरूको, मादिका दिदीहरूको कहाँ हो? हजुर, रक्सी कहाँ मिठो छ?
यो मुद्दुम र
मिठो रक्सी उता छ, आउनु।
किराँत मुद्दुमी भाषा परिवार अन्तर्गत पर्ने एउटा शब्द हो अनि ट्रेल भनेको अङ्ग्रेजी शब्द हो।
ए लु है लु, दाजुहरू पो आउनुहुँदो रहेछ त होइन।
हजुर,
ओहो, मोमो बनाउँदै हुनुहुन्छ।
तर यसलाई सरलीकृत गर्दाखेरिमा
म कि विशेष भन्नुपर्दा रक्सी लिन आएको।
ट्रेलको
3 माना रक्सी।
रक्सी खानु हुँदैन कान्छी,
हजुर,
अझै यसलाई सजिलो
लडिन्छ।
म होइन नि त। डिउ कसरी हो?
ठुलो 300।
अब सानीलाई त भन्नुभयो हुन्छ त, सानीलाई।
निर्भर रहे तापनि यस विश्वचित्रमा केहीकै नियम गाउँपालिका क्षेत्रको बर्णनको बारे जानकारी गराउने उद्देश्यले यो
तपाईँहरू हेरी त दिनुहुन्न। ऊ यहाँ हेर्नु है साथीहरू, माल त्यहाँ सुँगुरको ढाड पो रहेछ त करङ।
5 गतेसम्मलाई।
ल तपाईँहरूको एकदम फर्स्ट हाउस व्यापार, मेरो शुभकामना।
सांस्कृतिक पर्यटन तथा कृषि मेला 2081 मा
के के उपलब्ध छ यहाँ चाहिँ?
पाल्नुभएका सम्पूर्ण महानुभावहरू, अब हाम्रो यो औपचारिक कार्यक्रम केही समय लगत्तै सुरु हुन गइरहेको हुनाले
थुक्पा, चाउमिन, मोमोहरू मात्रै हो? ए
सबै कुरो पो रहेछ हौ।
यत्रतत्र छरिएर रहनुभएका सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम स्थलमा केन्द्रित भएर आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खै तोङ्बा, यहाँ तोङ्बा छ? खै तोङ्बाको भाँडो चाहिँ? ए यतातिर तोङ्बा। ल साथीहरू, ओहो
औपचारिक कार्यक्रम अब लगत्तै केही समयमै सुरु हुने भएको हुनाले यस कार्यक्रममा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई कार्यक्रम स्थलतिर प्रवेश गरिदिनु हुन, आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल है, ल तोङ्बा यता यो चाउमिनको लागि होला।
दुई बोतल हो कान्छी।
हजुर, 3।
5 गतेसम्म निरन्तर जारी रहनेछ र आजको यो भव्य कार्यक्रममा हामीले
कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी उता ओइराङबाट।
खोटाङ?
खुट्टा होइन
ए यता? ए
किराँतीज्यूलाई पनि हामीले आमन्त्रण गरेका छौँ।
म पनि आएँ है फेरि।
उहाँ आउने हामीले जानकारी पनि प्राप्त भएको हुनाले प्रतिनिधि सभा सदस्य माननीय सुदन किराँतीज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ड्रोन भए त
सर अब बिस्तारै ड्रोन पनि किन्नुपर्छ।
किन कता हिँडेको? मान्छे बसेर जुत्तामा हिलो गर्दै बस्छ।
यसै गरी विशिष्ट अतिथिको रूपमा खोटाङ जिल्ला प्रतिनिधि सभा सदस्य माननीय, यसै गरी प्रतिनिधि सभा सदस्य माननीय हेमराज राई, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी प्रतिनिधि सभा सदस्य माननीय माया राई, उहाँलाई पनि म अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यता स्थानमा बसिदिनु लागि हार्दिक अनुरोध चाहन्छु।
होइन खोइ सेनबिखा चाहिँ।
दिपकुमार काका र तपाईँले बजाउनु नि है।
यो विधि गरिरहेको बेला यो बिचमा, यो स्टेजको बिचमा बस्नुभएका दर्शक महानुभावहरू अलिक पछाडि बसिदिन अनुरोध गर्न चाहन्छु। अलिक पछाडिबाट हेरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। यो मञ्चको यो अव्यवस्थित भिडलाई मिलाइ दिनको हुनको लागि म हाम्रो गाउँपालिका आयोजक भएको हुनाले सम्पूर्ण वडाध्यक्षज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूको नेतृत्वमा कर्मचारी साथीहरूलाई म यो अलिक भिड नियन्त्रण गरिदिनु हुन, मिलाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। गाउँपालिकाका वडाध्यक्षज्यूहरू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृत। यो अहिले हाम्रो मुन्धुमी शक्ति लिसो थाप्ने काम भइरहेछ सामान्य भाषामा। यो लिसो थाप्ने काम भएको हुनाले भइसकेको भन्ने यहाँ जानकारी प्राप्त भएको हुनाले हाम्रो यस कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू लगायतका सम्पूर्ण अतिथि महानुभावहरूलाई म शिर झुकाएर आशीर्वाद लिने यो भएको हुनाले यथास्थानबाट उठेर उहाँहरूले जुन हिसाबले लिसो झार्ने काम भएको छ, लिसो देखाउने काम भएको छ, हामीलाई मुन्दुमी शक्ति प्राप्त भएको उहाँहरूले देखाइसक्नु भएको छ। त्यसो भएको हुनाले उहाँहरूलाई एक चरण हामीले शिर झुकाएर सम्मान गर्नेछौँ र उहाँहरूबाट आशीर्वाद लिनेछौँ, ताकि यो हाम्रो कार्यक्रमले सफलता पाओस्, हामीले लिएको सोचलाई सफलता मिलोस्, सफलता मिलोस्। छोटकरीमा भन्नुपर्दा मुन्दुमी शक्ति, म्याक्सुङहरूको शक्ति भनेको त्यो सपनामा देखेर आउनुपर्छ भन्ने छ। त्यो सपनामा पनि लिसो प्राप्त गर्ने म्याक्सुङहरूले मात्रै यस्ता खालका गतिविधिहरू, कामहरू गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। कामहरू गर्न सकिन्छ भन्ने मान्यता रहेको छ। र उहाँहरूले यहाँ हामीलाई प्रस्तुत गर्नुपर्ने, हामीलाई देखाउनु पर्ने काम यहाँहरू हाम्रो मञ्चको दायाँ, यहाँहरू हाम्रो मञ्चको दायाँपट्टि रहेको ठाउँमा गएर आफ्नो विधि गर्नु, आफ्नो विधि मञ्चको दायाँपट्टि रहेको खाली ठाउँमा लगेर गएर गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ मञ्चको अगाडि आएर म्याक्सिमको चाहन्छु र यहाँ मञ्चको अगाडि आएर म्याक्सिमको यस क्रममा हाम्रो यो आजको यो उद्घाटन कार्यक्रममा आउनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत
विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएका प्रमुख पार्टी प्रतिनिधि प्रमुखज्यूहरू, त्यसै गरी भोजपुर जिल्लाका जिल्ला अधिकारीज्यू, प्रमुखज्यू, सम्पूर्ण अतिथि डायसमा आसीन सम्पूर्णलाई म टेम्के मयुङ गाउँपालिकाको तर्फबाट हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। विशेष गरी टेम्के मयुङ गाउँपालिकाले मुन्दुम पर्यटन वर्ष सन् 2025 मनाउने अवसरमा हामीले आज उद्घाटन सत्र कार्यक्रम सम्पूर्ण भोजपुर जिल्लाबाट आउनुभएका टेम्के मयुङवासी, भोजपुर जिल्लावासी र विभिन्न ठाउँबाट आउनुभएका, त्यसै गरी सुरक्षाकर्मी छौँ। यो पदमार्ग हाम्रा भोजपुर जिल्ला, खोटाङ जिल्ला र दुईवटा जिल्लाहरूको विभिन्न नगरपालिका र गाउँपालिका टोलहरूमा अवस्थित रहेको छ।
एकछिन, यो सिली प्रदर्शनीमा तपाईँले यो उसले कचुरा
काटेको, काटेको। चिन्डोको पानीले काटेको।
चिन्डोको पानीले यो काटेको है साथीहरू, हेर्नुहोस्। यो कुनै पनि चुडिएको होइन। मैले तपाईँहरूलाई भिडियो गरेर देखाउन पाइनँ, किनकि यहाँनिर झ्याम्टा बजाउनेको कमी थियो। सो त्यही भएर म चाहिँ झ्याम्टा बजाउनुतिर गएँ। एउटा भाइलाई मेरो भिडियो थमाउनु लगाएर, तर भिडियो राम्रो आएको छैन। त्यही पनि हेर्नुहोस् है यहाँ, यो फुल थियो भने यो चाहिँ फुल थियो, यो चाहिँ हाफ थियो।
यो देखाउँछ काट्नेले यस्तो काट्ने।
यसलाई चाहिँ यो चिन्डोको पानीले काटेको।
काटेको काटेको।
हजुर, अनि यहाँ हेर्नुहोस् साथीहरू, हातमा आफै लिसो आएर हेर्नुहोस्।
यो नगर्न नसोच अहिले आफै सुकेर जान्छ यो।
ए छुनुहुन्न? ए हो, ल बेसी नचल्नु है भाउ। यो हेर्नुहोस् है साथीहरू, यहाँ लिसो तपाईँहरूले देख्न सक्नुहुन्छ।
मेरो बाउको
मेरो बाउको गला, अरूको त देखाउनु पाइनँ कि, तर हेर्नुहोस् यहाँ
यो आफै सुकेर जान्छ अहिले।
आफै सुकेर जान्छ, आफै हराउँछ।
अब यहाँभित्र उठेपछि आफै सुकेर जान्छ यो।
आएकै हो, नआएको होइन यो।
लागि हार्दिक अनुरोध चाहन्छु।
आमामामामामा, ल सेवा आमा, तिमीहरूको प्रदर्शनी हो अब। को हो यहाँनिर नाक्छुङ चाहिँ हो? ए ल, मैले देखेको थिएँ भिडियोमा। ल राम्रो छ, एकदम राम्रो गर्नु है। मेरो शुभकामना। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 जना राम्री राम्री पो भएर आएको।
हाम्रो गाउँपालिकाले सम्मान कार्यक्रम पनि
ल साथीहरू, उनीहरू चाहिँ हाम्रो गाउँको चेली माइतीहरू है। ल शुभकामना, राम्रो नाच्नु।
यो
नाक्छौँ निर्गुवा नाक्छौँ, निर्गुवा नाक्छौँ। मेरो बधाई, मेरो मिलन भाइ के मैले तपाईँलाई सायचौमा केही भनेर गर्नु पर्नेछ हौ है। ल एकछिन। मुद्दुमी मुलुमी नाक्छुमी मावि कुमिसी मलाई नाक्छुङहरूले शिर पनि उभाउन सक्छ। नाक्छुङहरूले अलिकति पहिला पहिला चाहिँ मन दुख्यो भने हानच्याम गर्न सक्थ्यो, तर मलाई नगर्नुहोस् है, किनभने मेरो तपाईँहरूको मिलनजीको रिक्वेस्ट छ, मेरो भदाइकोमा छैन है त। तपाईँहरूलाई अहिले हामी यो किन सम्मान गर्दैछौँ भन्दा नि एउटा सानो मुद्दुम गाउँछ है, नरिसाउने मलाई नहान्नुहोस् है फेरि। ए सेचिलम के सेलम के सेचिलम के सेचो सुम्निते पारुते लोलिसाओ इतिरी बुङ लोलिसाओ आम्ला बुङ लोलिसाओ सेचो। भन्नुको अर्थ नि मैले के भने नि तपाईँहरूले ल निर्मलाजी आउनु के छ आयोजकहरू? ल
नाक्छुङहरूलाई शिर उभाउने काम भइरहेको छ। मैले भनिरहेको छु कि आजको यो औपचारिक उद्घाटनको अन्तिम चरणमा आरोह ब्यान्ड धनकुटाको प्रस्तुति रहनेछ र आरोह ब्यान्डका क्रू मेम्बर यहाँ आइसक्नु भएको छ। उहाँहरूले आफ्नो तयारीलाई तीव्रता दिइरहनु भएको छ। हामीले मुन्दुम पदमार्ग भ्रमण वर्ष सन् 2025लाई प्रवर्धन गर्न र यो वर्षमा कम्तीमा यो मुन्दुम पदमार्ग क्षेत्रमा पदमार्गमा 1 लाख पर्यटकहरूलाई भ्रमण गराउनका लागि यो पदमार्गले छोएका पालिकाहरूले वर्षैभरि विभिन्न कार्यक्रमहरू गर्नेछौँ। पहिलो उद्घाटन कार्यक्रम हाम्रो गाउँपालिका टेम्केमय गाउँपालिकाले सांस्कृतिक पर्यटन तथा कृषि मेला आयोजना गरिरहेका छौँ र यो कार्यक्रम माघ 5 गतेसम्म चलिरहनेछ। र मैले अघि नै भनिरहेको छु
आरोह ब्यान्डको मेम्बरको इन्ट्री भएको छ।
माघ 5 गतेसम्म कार्यक्रमको करिब करिब अन्त चरणतिर आइसकेका छौँ। उपस्थित महानुभावहरू, हाम्रो यो मुन्दुङ पथमार्ग भ्रमण वर्ष सन् 2000 काम भइरहेको छ। यसै गरी पर्यटन दूत पेम्बा शेर्पालाई पनि सायचोकमा गरिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु र अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु।
15 पटक सगरमाथा सकुशल आरोहण गर्न सक्नुहुने सक्षम साहसी, I don't know what is उहाँहरूको नेम के हो? पेम्बा शेर्पा। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मसँग चाहिँ माइक छैन, मतलब ब्लुटुथ माइक छैन, सो त्यही भएर ब्याकग्राउन्डमा थोरै हल्ला भइरहेको होला, कृपया माफ गरिदिनु होला। अनि यो भिडियो चाहिँ एकदम धेरै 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 लामो छ, सायद 1 घन्टा क्रस नै हुन्छ होला। अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ होला भन्ने आश गरेको छु। Do not forget to subscribe my YouTube channel भन्दै बाई बाई। सेवा।